कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल फाल्गुनको महिनामा सूर्यको गोचर फलदेखि लिएर सूर्यदेखि केतु ग्रहसम्मको गोचरीय फल के कस्तो रहेको छ त? सूर्यको गोचर फल, मासिक राशिफल के कस्तो रहला त? कालपुरुषको चौथो राशि अनि कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो महिनामा विशेष गरेर चतुर्ग्रही राजयोग, जसको कारणले गर्दा केही दुर्योग बनिए तापनि केही राजयोगको निर्माण बनिरहेको छ। यो राजयोगको फल भने तपाईको ले कस्तो फलहरू प्राप्ति गर्दै हुनुहुन्छ त? तपाईको भाग्य, तपाईको भविष्य, तपाईका सन्तानको क्षेत्रहरू र तपाईको विदेश गरेर वैदेशिक क्षेत्रहरू के कस्तो रहला त? सामान्यदेखि लिएर विशिष्ट वर्गसम्म भएका व्यक्तिहरूका लागि के कस्तो रहला त? उन्नत जीवन, साधारण जीवन र मध्यम वर्गको जीवन बिताउने व्यक्तिहरूका लागि के कस्तो रहला त? सूर्यको गोचर फल यानि मासिक राशिफल कालपुरुषको चौथो राशि यानि कर्कट राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला? यो म कर्कट राशि अन्तर्गतको प्रस्तुति भएको कारणले गर्दा कर्कट राशि हुनुहुन्छ अथवा जुन राशि भएका व्यक्तिले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनभने कर्कट राशि आफैमा लक्ष्मी प्रधान राशि हो, मृदुभाषी सौम्य स्वभाव भएको राशि हो र कर्कट राशि भएका व्यक्तिहरू जीवनहरूमा धेरै धोका खाएका हामीले देखिरहने गर्दछौँ। यिनीहरूको सोझोपन हुन्छ, चट्ठ्याइ बट्ठ्याइ बाठोपनहरू यिनीहरूमा रहँदैन, जे हो त्यही कुराहरू सत्य बोल्दछन्, जसको कारणले गर्दा जीवनमा यिनीहरूले ठुलो धोका, ठुलो ठक्करहरू यिनीहरूले खाइरहेका रहने गर्दछन्। के अझै पनि तपाईँको जीवनहरूमा यस्तै प्रकारको दुःख तनाव नै रहने हो त फाल्गुनको महिनामा? यो सम्पूर्ण विश्लेषण अन्तिमसम्म गर्नेछु, भिडियोलाई हेर्दै रहनुहोला। र सुरुभन्दा पहिले, सबैभन्दा पहिले म तपाईँलाई कुन कुन ग्रह कुन कुन राशिमा अवस्थित रहेर दुर्योग राजयोगको निर्माण गर्नेछन् यो कुरालाई म प्रश्न चाहन्छु। कुम्भ राशि अथवा कुम्भ राशिमा सूर्यको गोचर यानि परिवर्तन गर्ने समय हो फाल्गुनको महिना र यो महिनाभरि नै कुम्भ राशिमा सूर्यनारायण रहनेछन्। त्यस्तै गरेर चन्द्रमा सङ्क्रान्तिकालीन धनु राशिमा सम्बन्ध बनाएर र पश्चात मङ्गल ग्रह जुन रहेका छन् 11 गतेसम्म मकर राशिमा रहनेछन्, यानि फाल्गुनको 11 गतेसम्म सूर्य र मङ्गलद्वारा ज्वाला योगको निर्माण रहनेछ, जसको कारणले गर्दा तपाईहरूका कुनै पनि टेक्निकल क्षेत्रहरू थिए, कुनै पनि एउटा ऊर्जा क्षेत्रसँग सम्बन्धित पढाइ लेखाइ थियो तपाईँको र इन्जिनियरिङ क्षेत्रहरूसँग तपाईँको पढाइ थियो, सब ओभरसियर जस्तो क्षेत्रहरूमा पढाइ लेखाइ थियो भने त्यो क्षेत्रहरू तपाईँको लागि एकदम उत्तम बन्नेछ, एकदम राम्रो अनि लक्की बन्ने समय पनि रहेको छ। र त्यहाँभन्दा पश्चात भने कुम्भ राशिमा रहनेछन्। बुध ग्रह पनि महिनैभरि कुम्भ राशिमा हुनेछन्, जसको कारणले गर्दा बुध र आदित्य अनि सूर्य र बुधको योगहरू बनिरहेको छ। सूर्यले व्यापारमा वृद्धि र राजनीतिक क्षेत्रहरूमा वृद्धि, राजनीतिक वृत्तहरूमा सफलता दिने गर्दछ भने रोजगारका क्षेत्रहरू, वैदेशिक यात्राहरू पुनः सफलता प्राप्ति गर्ने र साथसाथै बुध ग्रहले तपाईँलाई उच्च वाणी, राम्रो वाणीहरूलाई शुद्ध वाणी प्रदान गर्ने, शुद्ध विचारहरू धारणा व्यक्त गर्ने र त्यस्तै गरेर व्यापार होस्, व्यवसाय हो, उन्नति र लाभका क्षेत्रहरूमा तपाईँलाई भरपूर रूपमा लाभ प्रदान गर्ने यो पावन समय रहेको छ जुन फाल्गुनको महिनामा। बृहस्पति ग्रह वक्री भएर मिथुन राशिमा नै रहनेछन् र साथसाथै शुक्र ग्रह यानि फाल्गुनको 17 गतेसम्म पनि सँगै बस्नेछन्। सूर्य र शुक्रद्वारा लक्ष्मीनारायण राजयोग भनिन्छ। जसले भगवानको भक्ति गर्दछ, जसले भगवानलाई एउटा पुकार गर्दछ भने जसरी सत्यनारायण सत्यस्वरूप भगवानको पूजा गर्दाखेरि जसले जीवले पनि मुक्ति प्राप्ति गर्दछ, त्यस्तै गरेर यो योग भएको व्यक्तिले पनि जीवनहरूमा ठुलो सफलता प्राप्ति गर्दछ। र त्यस्तै गरेर पश्चात मीन राशिमा रहनेछन्। शनि ग्रह मीन राशिमा रहेका छन् भने राहु ग्रह तपाईँको जो रहेका छन् कुम्भ राशिमा छन् भने केतु ग्रह भने सिंह राशिमा रहेर यो फाल्गुनको महिनाभरि नै यी ग्रह गोचरीय स्थितिहरू आकाशमा परिवर्तन रहिरहनेछन्, जसको शुभाशुभ तपाईँको राशि चक्रबाट हामीले हेर्नुपर्ने रहने गर्दछ। तपाईँको कुन कुन भावहरूमा ग्रहहरू परे त भन्ने कुराहरूलाई अब म ढिला नगरेर म विश्लेषणतिर म अगाडि बढाउँदैछु। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि द्वितीय भावमा केतु ग्रह, सिद्धिदाता ग्रह, सफलता प्रदायक ग्रह, एउटा उतार चढावको ग्रह भनेर पनि भन्छन् नि त। जीवनमा सफलता लाभ हानि जस्तो सुकै भए पनि उसले जीवनहरूमा केही पनि नमानेर एउटा मैले मेरो जीवनमा यो घट्नु थियो, घटित हुनु थियो, मेरो द्रव्य नाश हुनु थियो, मेरो दुर्घटना हुनु थियो भनेर एउटा आफूमा चित्त बुझाउन सक्ने एउटा त्यो पावर व्यक्तिहरूलाई दिनेछ। दोस्रो भनेको कारोबार क्षेत्र हो, कारोबार क्षेत्रलाई एकदम राम्रो बनाउनेछ। र पढाइ लेखाइ क्षेत्र हो, व्यक्तिहरूको सुन्ने, बोल्ने, देख्ने क्षेत्रहरू अथवा क्षमताहरूमा पनि अभिवृद्धि रहन सक्दछ। कहिलेकाहीँ के हुन्छ भने कानले सुनेको कुराहरूलाई पनि सत्य साबित गर्न अप्ठ्यारो रहन सक्छ, कहिले आँखाले देखेको चिजलाई पनि सत्य हो भनेर साबित गर्न कमजोर पर्न सक्छ। केही अफवाहहरू पनि तपाईमाथि फैलिन सक्दछन्, विशेष गरेर विचार गर्नुहोला। र त्यस्तै गरेर छैटौँ भावमा चन्द्रमा, दोषयुक्त चन्द्रमा, दोषयुक्त चन्द्रमा छैटौँमा कसरी भयो भने छैटौँ भाव भनेको रोग, ऋण, रिपु, शत्रुहरू हो। शरीरहरूको जलसँग सम्बन्धित समस्याहरू रहन सक्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा रह्यो खुनहरूसँग सम्बन्धित समस्याहरू रहन सक्ने भयो। तेस्रो नम्बरमा भयो व्यक्तिहरूसँगको स्त्रीवर्गहरूबाट पनि केही न केही समस्याहरू रहन सक्छ, जस्तै यौन प्रजननहरूसँग सम्बन्धित समस्याहरू व्यक्तिहरूमा पनि रहन सको, कुनै व्यक्तिहरूसँग धनको कारणले गर्दा झैझगडा पनि हुन सको। यस्ता प्रकारका तनावहरू तपाईँको जीवनहरूमा रहिरहन सक्छन्, किनकि रोग, ऋण, रिपु, शत्रु भावमा शुभकारक ग्रह चन्द्रमा भएको कारणले गर्दा स्त्री जाति तपाईँको मूल शत्रु, मूलभूत शत्रु रहन्छन् पनि भनेर भनिएको छ। र साथसाथै सप्तम भावमा मङ्गलको उदय, सप्तम भावको मङ्गलले दाम्पत्य जो सुखहरू, प्रेम सुखहरू, वैवाहिक सुखहरू भने दिन्छ। र साथसाथै कहिलेकाहीँ मङ्गल अशुभ भएको खण्डमा जुन तपाईँको बन्दै गरेको एउटा प्रेमको एउटा जुन बाटो थियो नि, त्यो प्रेमको बाटो बलग रहन्छ भनेर भनिएको छ, अथवा प्रेमहरूमा धोका खाइन सक्दछ भनेर पनि भनिएको छ। कसैको प्रेम विवाह भएको थियो, ओ डिभोर्ससम्म पनि जान सक्दछ पनि भनेर भन्न सकिन्छ, किनकि जुन सप्तम भावमा गएर बसेका छन् र पश्चात भने अष्टम भावमा पनि विशेष गरेर यिनीहरूको गोचर पनि रहिरहनेछ। मित्र अनि महानुभावहरू, सप्तम भाव भनेको विदेश भाव हो, सप्तम भाव भनेको स्त्री हो। स्त्री प्रेमहरूमा, स्त्रीहरूमा पनि माया, प्रेम, सद्भाव भन्ने व्यक्तिहरूको बढ्दै जाने योगहरू बन्दछ। कालपुरुषको चौथो राशि नि कर्कट राशि हुने महानुभाव भन्ने व्यक्तित्वहरूका लागि। र अब आठौँ भावमा चार ग्रह सूर्य, शुक्र, बुध अनि राहु, यी चारवटा ग्रह रहेका छन्। यी चार ग्रहले के कस्तो वितण्डाहरू मचाउलान् त तपाईँको जीवनमा आठौँ भावमा रहेका छन्। यहाँ बुझ्नुपर्ने गम्भीर विषय पनि रहेको छ। गम्भीर कुरालाई विशेष गरेर गम्भीर भएर यदि तपाईँले सोच्नुभयो भने तपाईँको लागि एकदम राम्रो हुन सक्दछ। आठौँ भावमा सूर्य गएर बसेका छन्। सरकारी क्षेत्रहरूबाट तपाईँले नजर दृष्टिमा राखिन सक्दछ। तपाईँले यदि कुनै ठाउँहरूमा घुस खानुभएको छ, यस्ता कुराहरू घुस खाएर कुनै पनि व्यक्तिहरूका कार्यलाई सुसम्पन्नतातिर यदि तपाईँले धकेल्नु भएको छ भने अब तपाईँको लागि अलिकति अप्ठ्यारो रहन सक्दछ, चुनौती रहन सक्छ। तपाईँको पहिले जस्तो बाटो थियो त्यस्तो बाटो अब नरहन सक्छ, अलिकति अप्ठ्यारो रहेको छ भन्ने कुरा पनि मैले विशेष गरेर तपाईँले अवगत गराएँ। बुध पनि साथमा रहेको छ। बुधले पढाइ लेखाइ क्षेत्र त व्यक्तिहरूको राम्रो बनाउन सक्छ, कहिलेकाहीँ बुद्धि बिग्रिन पनि सक्दछ। बुद्धिको कारक ग्रह हो नि त बुध ग्रह हो, त्यसैले कहिलेकाहीँ बुद्धिले राम्रो काम गर्न नसक्ने, जसको कारणले गर्दा एकै ठाउँमा तपाईँहरू होमिन सक्नुहुन्छ, जसको कारणले गर्दा के हुन्छ त तपाईँको आर्थिक क्षेत्रहरूबाट पनि तपाईँलाई कमजोरको स्थितिमा पनि तपाईँ धकलिन सक्नुहुन्छ। र शुक्र र राहुको सम्बन्ध पनि बनेको छ। आठौँ भावको राहु ग्रहले त अकस्मात रूपमा व्यक्तिहरूलाई धन दिन्छ भनेर भनिएको छ, पद दिन्छ भनेर भनिएको छ, अकस्मात रूपमा व्यक्तिहरूको जीवनमा एकाएक चमत्कार हुन्छ पनि भनेर भनिएको छ। देवभक्ति, देवकृपा गर्ने व्यक्तिहरूलाई देवताको आशीर्वाद प्राप्ति हुन सक्दछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई व्यापार व्यवसायबाट उन्नत लाभ प्राप्ति गर्न सकिनेछ भने त्यस्तै गरेर जसले सट्टाबाजीहरू जो गर्नुहुन्छ नि त, जसले कारणले गर्दा धनको जुन लटरीहरू, चिट्ठाहरू जुन पर्ने व्यक्ति हुनुहुन्छ नि त, हो यस्ता व्यक्तिहरूले पनि चिट्ठा लटरीहरू पनि पर्ने सम्भावनाको चान्स एकदम धेरै रहने गर्दछ। तर कहिलेकाहीँ के हुन्छ भने पैतृक जो आफ्नो पिताबाट प्राप्ति गरेको पैतृक जुन सम्पत्ति हो नि त, योसँग सम्बन्धित पनि केही न केही दाजुभाइहरूसँग केही जुन एउटा सम्बन्धहरू पनि बिग्रन सक्दछ पनि भनेर भनिएको छ। आठौँको राहु भनेको व्यक्तिहरूको सम्बन्धलाई बिगार्ने खालको हुने गर्दछ अरे, प्रेमलाई एउटा धोकामा परिणत गर्ने खालको हुने गर्दछ अरे। त्यसैले आठौँ भावमा राहु, बुध, शुक्र अनि सूर्य चार ग्रह रहेका छन्। त्यसैले सावधान पनि रहन पनि मैले तपाईँलाई विशेष गरेर आग्रह गरेँ। र त्यस्तै नवम भावमा शनि ग्रह गएर बसेका छन्। नवम भावको शनि ग्रह भाग्यको लागि अरिष्ट प्रदायक हुन्छ भनेर भनिएको छ, अथवा भाग्यभाव एकदम कमजोर बन्दछ, व्यक्तिहरूको भाग्य अलिकति ढिलो खुल्ने गर्दछ पनि भनेर भनिएको छ। र साथसाथै तपाईँको लागि भाग्यभावमा शनि ग्रह बसेको एक डेढ सालको समय अवधि भयो। यो एक डेढ सालको समय अवधिभित्र पनि तपाईँले केही उन्नत सफलताहरू प्राप्ति गरेको त्यस्तो खासै उदाहरणहरू यहाँ देखिएको छैन। जुन कर्कट राशि भएका व्यक्तिले, अलिकति शनि कमजोर भएका व्यक्तिले, शनि बलवान भएका व्यक्तिहरूले त उन्नत एउटा पदमा जानुभयो होला, जागिर भयो होला, धन पैसाहरू भयो होला, पदपूर्ति भयो होला, सरुवा भयो होला अथवा बढुवा भयो होला, हो यस्तो क्षेत्रहरूमा भने विशेष सफलता दियो होला। अन्य व्यक्तिहरूको लागि भने त्यति भने खासै भाग्यले पनि साथ दिने योगहरू भनेको छैन भने आय क्षेत्र, कर्म क्षेत्र एकदम सुदृढ र बलवान रहेको छ र द्वादश स्थानमा बृहस्पति ग्रह गएर बसेका छन्। मैले अघि पहिले नै भनेको छु, स्त्रीबाट जोगिएर बस्नु मैले भनेको छु है। कलियुगमा भनेको सबैभन्दा व्यक्तिहरूको जीवनलाई तहस नहस गर्ने र मर्नु अनि बाँच्नुको एउटा फन्दामा पुर्याउने भनेको एउटा जात हो स्त्री। स्त्रीबाट जोगिन जसले सक्दछ भने त्यसलाई जीवनमा केही पनि हुँदैन।
हो, त्यसैले स्त्रीबाट जोगिनु होला। तपाईँको प्रतिष्ठाहरू घुम्न सक्दछ। तपाईँको एउटा नाम जो कमाउनु भएको थियो नि एउटा समाजमा, हो त्यो पनि केही अलिकति व्यक्तिहरूको घट्दो क्रेज रहन सक्दछ भनेर भनिएको छ। कुनै पनि व्यक्तिले यस्तो गरेको थियो अरे भन्ने एउटा कुराहरू पनि गाउँहरूमा फैलिन सक्दछ। त्यसैले आफू भने सतर्क आफू छ भने कुनै व्यक्तिले केही भन्दैमा केही पनि फरक पर्दैन। हो, त्यसै कारणले गर्दा विशेष गरेर आफू भने सजग रहनुहोला, सावधानी रहनुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।